कुन चाहिँ फुल भन्नुभयो यो चाहिँ?
यो जुन चाहिँ प्रदर्शनी भइरहेको छ, फुल प्रदर्शनी,
यसलाई भन्छ वेस्टेरिया,
वेस्टेरिया पर्पल।
यो फुल
वेस्टेरिया पर्पल।
यसको दाम चाहिँ कति
प्रदर्शनी
यो चाहिँ यसको 1 लाख छ
भन्नुभयो? 1 लाख यसको?
पोख्रेबुङ साङ्गेटार
आम्बो, किन
प्राइस राखेको छ भने।
क्षेत्रमा आज यो ठाउँमा भए
यत्रो महँगो परेको 1 लाख? यसको चाहिँ के छ त्यस्तो 1
अब
तापनि पोख्रेबुङ
लाख पर्ने विशेषता चाहिँ के छ?
यो तपाईँले अहिले यो प्लान्ट देख्नुहुँदैछ नि सानो,
सानो नागरिक धजे समष्टिका
हजुर
यो चाहिँ 35 वर्ष पुगेको प्लान्ट हो,
सम्पूर्ण
हजुर,
35 years old
flower फुल
35 years यो है।
plant.
आम्बो, यो चाहिँ प्लान्ट हो
ग्रोवर्सहरूको संयुक्त
हजुर,
तर फुलेको जस्तो पनि देखिरहेको छ नि उयो त होइन कि?
तत्त्वावधानमा भएको छ। फेरि पनि म यो जुन चाहिँ संस्था छ, यो
यो अब यसमा फुल्छ, यो कलरमा फुल्छ,
हजुर हजुर,
संस्थालाई के कुरा म के भन्न चाहन्छु भने,
तर पुरा यो घोगा भएर फुल्छ, यति लामो लामो फुल्छ यो।
मतलब यसलाई त तपाईँले फुल्छ भन्नुभयो नि त होइन?
यो ठाउँलाई जसरी पहिले फुलको खेती गर्ने ठाउँ,
फुलेपछि त यो त फुलमा आउनु पर्ने, फेरि तपाईँले चाहिँ प्लान्ट भन्नुहुँदैछ,
होइन, वेस्टेरिया मतलब
फुल फुलेको ठाउँ
किन यसलाई चाहिँ?
यसको यो जो प्लान्ट देखेको छ नि त्यो चाहिँ
भनेर चिनिन्थ्यो, अब
हजुर हजुर,
भनेको छ 35 इयर्स ओल्ड भनेको पुरानो चाहिँ त्यो हो, त्यति वर्ष पुगेको प्लान्ट भनेको नि।
फेरि यसलाई यो पहाडमा मात्र होइन, राष्ट्रिय
ए प्लान्टै भनौँ न,
फुल त फुल।
क्षेत्रमा मात्र होइन, अन्तर्राष्ट्रिय
हजुर हजुर,
पहिला त फुल्नु अगाडि त प्लान्टै हुनु पऱ्यो नि त होइन?
क्षेत्रमा पनि यस्तै प्रकारले अगाडि बढेर आफ्नो नयाँ परिचय दिनुहोस्
पहिला प्लान्ट हुन्छ, त्यहाँपछि त फुल हुन्छ है। तपाईँहरूलाई होइन धेरै कुरा याद हुन्छ नि त, हामीलाई थाहा
रेड मेपल हो, यसलाई
भन्ने म
नपाएको कुराहरू।
रेड मेपल भन्ने हो।
यहाँबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यो चाहिँ 1 लाख रुपियाँ है। आम्मामामामा,
सन्दर्भमा आज यहाँनिर यो पेभिलियनको पनि एउटा उद्घाटन भएको छ।
35 इयर्सको यो प्लान्ट है। यो त्यसको नाम तपाईँलाई यहाँ अलिकति फेरि मैले देखाइरहेको छु, वेस्टेरिया पर्पल रहेछ है। र यसको दाम चाहिँ तपाईँको 1 लाख रुपिस रहेछ है।
साँच्ची नै साङ्गेटार ग्राउन्ड सानो ग्राउन्ड छ, तर यो क्षेत्रको निम्ति यो एउटा सबैभन्दा ठुलो।
लु हेर्नुहोस्, 1 लाख भने लु हेर्नुहोस्, 1 लाख रुपियाँ रहेछ यसको दाम चाहिँ।